निखिल दाईको फ्यानहरूलाई म हात जोडेर माफी माग्न चाहन्छु, मैले भन्न खोजेको कुरा त्यो होइन। तर जय किशन दाजुले पनि हिजो बोल्नुभएको रहेछ, मैले हेरेँ। जय किशन बस्नेत दाईले पनि, अब दाई त एउटा अग्रज जे भए पनि जय किशन दाईकै फिल्म हेरेर हुर्केको म पनि होइन। त्यो बेलादेखि दाईले त एटलिस्ट यति कुरा चाहिँ बुझ्नुपर्ने हो कि निखिल दाईले पनि यो भिडियो हेर्नुभयो होला, के सोच्नुभयो होला, मलाई राम्रो सोच्नुभयो नराम्रो सोच्नुभयो त्यो मलाई थाहा छैन दाई।
एक न एकचोटि त सबैजना नयाँ नै हुने हो, सबै नयाँ थियो, कोही एकैचोटि पुरानो भएर अब च्यातेर उद्रेर फाटेर आएको त कोही पनि होइन।
तपाईँलाई काम मन परेन भन्नु, मन परेन भन्नुहोस्, गाली गर्नुहोस्।
यहाँ जे छु खुसी छु, आनन्द छु। हेर्नु, यदि दुखी हुन पर्या भए, यदि चाहिँ यही कुराले छटपटाहट हुन्थ्यो भने संसारमा धेरै गर्न सकिन्छ होइन। उहाँको पनि म दाइ नै हो है।
दाइ भनेर म होइन, उहाँ सर हुनुहुन्छ।
फेरि
अनि यदि कसैले माया गर्ने हिम्मत राख्छ भने त्यो मान्छेले धोका पाउने एउटा सामर्थ्य राख्नुपर्छ। यदि भित्रैबाट माया गर्छ भने अब म अन्धोभक्त भएर म मेरो लाइफै यसैलाई सोध्छु है भनेर त्यो अठोट आफूले म एक न एक दिन धोका पाउँछु,
धोकाबाट एकदमै टाढा छु। म पनि कसैलाई धोका दिन्न, म पनि कसैबाट धोका खाँदिनँ।
त्यही पनि कहिलेकाहीँ
अडियन्सले माया गरिदिनुहुन्छ, भेटेला नि त, यत्रो फिल्म लाग्दैछ, कतै न कतै त कुरिरहनु भयो होला नि त मेरो लागि।
बुटोल क्रस भइसक्यो, म उता बरघाट हुँदै उता भैरवाबाट निस्केँ। चलचित्र लज्जावतीलाई लिएर हाम्रो टिम नै एकदमै उत्साहित छ। म दाइ हो यार, मैले दाढी फालेँ भने तपाईँले मलाई ए भाइ ए बाबु भन्नुहुन्छ।
म एकजना केटीलाई माया गर्छु इक्जाम्पल होइन, अनि त्यो केटी मबाट टाढा छ,
आफ्नो भलो चिताउनेहरूलाई सोधेर यस्तो यस्तो छ, म के गरौँ होला जस्तो लाग्छ। अनि त्यसपछि सबैको राय सल्लाह अनुसार, एकदमै भलो चिताउने मान्छेहरूको राय सल्लाह अनुसार, जसले मैले नराम्रो गर्दाखेरि तैँले नराम्रो गरिस् भन्ने मान्छेहरूको चाहिँ राय सल्लाह अनुसार अग्रज
अग्रज होइन, दिग्गज होइन।
अग्रज दिग्गज
एकदम व्यापक हुँदैछ।
खतरा आउँदैछ।
हामी विगत 15-20 दिनदेखि फिल्मकै प्रमोसनमा कुदिरहेछौँ। त्यही क्रममा तपाईँहरूसँग भेट भएको छ।
हजुर
चलचित्र लज्जावतीलाई लिएर हाम्रो टिम नै एकदमै उत्साहित छ।
हजुर
अब रिलिज मिति पनि नजिकिँदै गर्दा यसरी चाहिँ तपाईँहरू मिडियाकर्मी साथीभाइहरूसँग भेटघाट अझ बढिरहेछ।
हजुर
हाम्रो सम्पूर्ण टिम एकदमै आशावादी, एकदमै उत्साहित छ।
हो। मुकुन्द दाईको दिलको मोटर कहाँसम्म कुदेर पुग्यो?
मेरो लगभग लगभग अर्घाखाँची पुग्न लागिरहेको छ।
कहाँसम्म पुर्याउने हो दाइ दिलको मोटरलाई?
पुऱ्याउने नै अर्घाखाँची नै हो, लगभग पुग्न थालिसक्यो। अब केही समयमा पुगिहाल्छ।
अनि अरूतिरको त रिसाउला नि त, तपाईँले अर्को खाँचीलाई मात्र पुऱ्याउँदा त अरूतिर नि तपाईँको।
अरू रिसाउन खुसाउन त्यतातिर नजाउँ, कमसेकम मेरो मोटर अर्घाखाँची पुग्दा बुवा आमा खुसी हुनुहुन्छ।
बाई यतिको चाहिँ
अहिले बुटोलतिर जाम छ नि त।
बुटोल क्रस भइसक्यो, म उता बरघाट हुँदै उता भैरवाबाट निस्केँ।
सुरुङ मार्ग है, सुरुङ मार्ग प्रयोग गरे जस्तो।
बुबा आमा त तपाईँको मोटरमा चढ्ने मान्छे पछाडि फेला परेपछि अझ खुसी हुनुहुन्छ होला नि त नि।
त्यो त पक्कै पनि हुनुहुन्छ होला।
तपाईँ आफै लिएर जानु पर्यो नि त तपाईँको दिलको मोटर।
दिलको मोटर त म आफै लाग्छु, त्यो मोटरको सिटमा बस्ने मान्छे चाहिँ अब खै त।
तपाईँकै छेउमा हुनुहुन्छ त राधिकाजी,
खैर जे भए पनि हाम्रो चलचित्र साउन 29 गते रिलिज हुँदैछ, यो चाहिँ बेला बेलामा भनिराखौँ।
अनि यता श्रीकृष्णजीको दिलको मोटरमा चढ्ने कोही भेट्नु भएको छ कि छैन अनि?
हेर्न नबिर्सिनु होला।
अब फिल्म हेरेर अडियन्सले माया गरिदिनुहुन्छ, भेटेला नि त, यत्रो फिल्म लाग्दैछ, कतै न कतै त कुरिरहनु भयो होला नि त मेरो लागि। म आउँछु है तेरो लाइफमा, अब तेरो लागि बे गर्नको लागि म आउँदैछु भनेर कोही न कोही पक्कै पनि हेरिरहनु भयो होला। यत्रो मासमा काहीँ खाइरहनु भएको छ कि काहीँ ब्रेकअप पो भइरहेछ कि भर्खर होइन। सो वेटिङ, आउला नि चाँडै।
के छ यो टिजर हेरिसके पछाडि चाहिँ कतिको युवतीहरूको म्यासेज आयो तपाईँलाई, अब विशेष गरी फ्यानहरूको?
युवतीहरूको होइन, युवती भन्दा पनि केटाकेटी बुढापाखा चिनेको मान्छेहरूले त अभियसली कल गर्नु नै भएको छ होइन। म्याक्सिमम् धेरैको म्यासेज आएको छ जुन मैले एक्सपेक्ट गरेको भन्दा राम्रो गरिस् भनेर चाहिँ भन्नुभएको छ होइन। अब त्यो चिज कस्तो छ त भोलि थाहा हुन्छ, तर नसोचेको मान्छेहरूले पनि तैँले यत्तिको गर्छस् भन्ने लागेको थिएन, एकदम मन पर्यो, हार्डवर्किङ देखिएको छ भनेर एकदमै धेरै टेक्स्ट आएको छ।
मेनुकाजीलाई कहाँ पुर्याउने हो? मेनुकाजी हजुरको चाहिँ दिलको मोटर
अहिले दर्शक श्रोतासम्म पुगोस् न यो दिलको मोटर चाहिँ, त्यसपछि अनि हेरौँला नि।
दर्शक श्रोतासम्म त धेरै पुगिसक्यो। तपाईँ जोस
अब साउन 29 गते थाहा हुन्छ पुगेको छ कि छैन भन्ने कुराहरू।
दर्शक श्रोता अलि अब केटाहरू अलि अलर्ट भइसक्यो मेनुकाजीले अलि धोका दिनुभयो भनेर।
झन् राम्रो नि, धोका दिइसकेपछि मनिर आउनुहुन्छ भन्ने हुन्छ नि त, अझै कहाँ अलर्ट हुनु त।
कस्तो टिजर पछिको प्रतिक्रिया तपाईँले पाउनु भएको कस्तो छ?
प्रतिक्रिया त एकदमै राम्रो, सबैले मन पराइदिनु भएको छ। गाना पनि एकदमै धेरै मन पराइदिनु भयो। अनि हाम्रो डान्सिङ सङ, स्याड सङ सँगसँगै टिजरमा पनि एकदमै तारिफ पायौँ। राम्रो छ भन्नुभएको छ। अब मुभी पनि योभन्दा अझै राम्रो हुन्छ भन्ने चाहिँ उहाँहरूले चाहिँ भनिरहनु भएको छ।
हाम्रो फिल्मको ट्रेलर पनि रिलिज भएको छैन?
ट्रेलर, सरी टिजर भनेको, सरी सरी ट्रेलर।
ट्रेलर ए मैले
यो ट्रेलरमा टिजरमा चाहिँ म अलिक कन्फ्युजन हुन्छ, सरी ल।
होइन होइन, मतलब म पनि कस्तो
मैले पनि टिजर सोध्न सोधेँ, उहाँले त्यही भएर एन्सर दिनुभयो म नि।
म पनि कता गएछु गएछु क्या ला, कुन चाहिँ टिजर म फेरि अल्मलिन्छु क्या,
या होइन ट्रेलर
हजुर
घरि घरि एउटा फिल्मको के रिलिज भएको हुन्छ, घरि एउटा फिल्मको के रिलिज हुन्छ, कुन चाहिँ कहाँ भन्ने रिलेट गर्नु।
धेरैवटा फिल्म खेलेपछि त्यस्तै कन्फ्युजन त हुन्छ।
धेरै खेलेर होइन कि धेरै एकैचोटि रिलिज हुन लाग्यो अनि एकैचोटि कन्टेन्ट आएर होला।
त्यही भएर पनि जे होस्।
खेर
स्क्रिप्ट पढिरहँदा चाहिँ अल्मलिनु परेको थियो कि थिएन? एकै सर्टमा हो गड यो फिल्म चाहिँ छोड्दिनँ भन्ने भएको थियो मुकुन्द दाइ।
अल्मलिन त परेन, स्क्रिप्ट पढ्दाखेरि फरक फरक समयमा पढियो अनि रिलिज हुँदाखेरि चाहिँ लगभग अपरझट एक महिनाको अन्तरालमा तिनवटा फिल्म रिलिज हुन थाल्यो, त्यसले गर्दाखेरि अलमल भयो। स्क्रिप्ट त 5-6 महिनाको अन्तरमा पढ्या हो।
हो, जानुकाजीको बिचरा दिलको मोटरै सोध्न बिर्सेछ। हजुरको कहाँ पुग्यो दिलको मोटर?
दिलको मोटर खै नेपालभरि पुग्यो कि?
हजुरलाई चाहिँ कहाँसम्म पुर्याउन मन छ आफ्नो दिलको मोटरलाई?
अब दिलको मोटर अहिलेको सिचुएसन हेर्दाखेरि त सबै देशभरको सबै हो जनताको मनमा पुर्याउन मन छ नि अभियसली होइन, तर त्यो पनि आश छ हो।
तपाईँले सुट्ट भनिदिइहाल्यो भए हुन्थ्यो मुकुन्द दाईको मनसम्म पुर्याउन मन छ भनेर।
म दाई हो यार, दाईको दिलमा मोटर यतिकै पुगिहाल्छ होइन?
ए होइन, मेरो पो दाई
होइन
होइन, उहाँको पनि म दाई नै हो
मुकुन्द दाई भनेर
होइन, म उहाँ सर हुनुहुन्छ।
है फेरि।
ला सर हुनुहुन्छ।
सर तपाईँले दाईको नाता लाएर हुन्छ सर भन्दै हुनुहुन्छ उहाँले।
म बहिनी भनेर आउँछु, म बहिनी भनेर।
ला हो,
त्यो भन्न पाइएन नि फेरि उहाँले सर भनेपछि।
यो यस्तो भन्दा तपाईँ चाहिँ अनि यस्तो के अरे साइड चाहिँ हान्ने फिल्ममा चाहिँ अनि अहिले बहिनी भनेर पाइयो त?
पाइयो त हो नि।
होइन, फेरि फिल्म त फिल्म हो, यता त अब लाइफ त फेरि आफ्नै
फिल्ममा भएपछि हान्न चाहिँ पाइने होइन,
बुझिएन।
साइड हान्न गाह्रो छ के।
फिल्ममा चाहिँ हान्न पाइने, बाहिर चाहिँ साइड हान्न पाइने फिल्ममा चाहिँ भनेर।
साइड
अनि त्यो त अब त्यो राइटरले लेखेअनुसार नै गर्ने हो हामीले काम चाहिँ होइन। फिल्मभित्रका फिल्म पनि ओहो यो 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 चिज त त्यो फिल्ममा देखायो, ओहो यो चिज त त्यो फिल्ममा देखायो जस्ता चिजहरू पनि हेर्छ, तर त्यसलाई चाहिँ कसरी प्रस्तुत गरेको छ भन्ने मुख्य कुरा हो जस्तो लाग्छ मलाई चाहिँ। त्यसले गर्दाखेरि पक्कै पनि लज्जावती फिल्म त तपाईँले हेर्नु भएको छैन, त्यसले गर्दाखेरि यो नितान्त फरक फिल्म हो, यसलाई यसरी नै बुझौँ र मूलत एन्टरटेनमेन्टको लागि यो फिल्म हेर्नुपर्छ जस्तो लाग्छ।
मुकुन्द दाईले जस्तो अहिले यहाँ मायामा धोका पाउनु भएको छ श्रीकृष्णजीले होइन, रियल लाइफमा पनि उहाँले धोका पाउनु भएको छ, उहाँले भन्नुभएको थियो। हजुरले चाहिँ रियल लाइफमा मायामा धोका पाउनु परेको छ कि छैन दाइ?
धोका पाउनु परेको छैन, म एकदमै धोकाबाट एकदमै टाढा छु। म पनि कसैलाई धोका दिन्न, म पनि कसैबाट धोका खाँदिनँ।
त्यही पनि कहिलेकाहीँ परिहाल्छ नि त मायामा पर्दा, नधोका दिनुभयो कि कसैले?
अनि त्यसरी धोका नै खाने गरेर मायामा पर्दा पनि परिएन। हेर्नु अब कति होइन, यो झुट बोल्नुपर्ने पनि केही छैन, बढाउ चढाउ गर्न पनि केही छैन। म त एकदम खुल्ला किताब हो।
हजुर
होइन, तपाईँहरू तिनटै पात्रले दारी पाले देखेर धोका खाएर दारी पाल्नु भयो कि जस्तो लाग्यो।
बरु दारी आज चाहिँ तपाईँले सेभ गरेर आउनु भएको रहेछ। यहाँ हेर्नु, यहाँ कतिजना हुनुहुन्छ, लगभग धेरै जसोको दारी छ। यो
छैन।
मलाई चाहिँ नदेखाउनु दाइ, मलाई चाहिँ
दारी हजुर होइन
भनेपछि तिनटा
नदेखाउनु।
होइन होइन होइन, बहिनीलाई देखा होइन, दाढी धोका होइन, दाढी रहरले सोखले राख्ने कुरा हो।
यो दारी धोकाले होइन।
कसैलाई दाढी फाल्दा राम्रो देखिन्छ, फाल्दा नराम्रो। मैले दाढी फालेँ भने तपाईँले मलाई ए भाइ ए बाबु भन्नुहुन्छ
अनि मुकुन्दजीले किन त्यस्तो धोका नपाउनु भएको त अहिलेसम्म?
होइन। धोका पाउनुपर्छ भनेर त त्यो जरुरी छैन, धोका त नपाउँदा राम्रो हो जस्तो लाग्छ।
यता यता
बरु भाइको बरु के छ कथावस्तु, भाइको बरु केही छ कि जस्तो लाग्छ। मैले एकचोटि भाइकै मुखारबिन्दुबाट के हो धोका, के हो प्रेम, के हो त्यही
सबैले सुन्नुभयो।
उहाँको धोका त हामीले सुनेको छौँ होइन।
आज फेरि दर्शकहरूलाई सुनाउनु पर्यो नि।
ल मुकुन्द दाईलाई राम्रोसँग सुनाइदिनुहोस्, धोका भनेको कस्तो हुन्छ भनेर, के थाहा भविष्यमा पाउनु भयो भने झन् पीडा हुन सक्छ दाईलाई। श्रीकृष्णजी
एउटा कुरा के हुन्छ नि, यदि कसैले माया गर्ने हिम्मत राख्छ भने त्यो मान्छेले धोका पाउने एउटा सामर्थ्य राख्नुपर्छ। यदि भित्रैबाट माया गर्छ भने अब म अन्धोभक्त भएर म मेरो लाइफै यसैलाई सोध्छु है भनेर त्यो अठोट आफूले म एक न एक दिन धोका पाउँछु, म रुनुपर्छ, म डिप्रेसनमा जान्छु भन्ने चाहिँ सुरुमै थिङ्क गरे हुन्छ। तपाईँहरूले पनि कसैलाई लभ परेको छ भने विचार गर्नु, तपाईँहरूले पनि धोका पाउनुहुन्छ, फ्याक्ट कुरा हो क्या। किनभने साँचो मायाको अर्थ लिटरली कसैलाई थाहा छैन, कसैलाई थाहा नै छैन। इभन यहाँ पहिला पहिला केटाहरू म्याक्सिमम् बिट्रेयल हुन्थ्यो क्या, अहिले त केटाको गुनामा केटीहरू धेरै धोकेबाज के, केटीहरूलाई त साँचो माया पच्दै पच्दैन, सिरियसली भनेको मैले। फेरि यसको मतलब मैले सबै केटीहरूलाई भनेको होइन, होइन? फेरि यहाँ ए त यस्तो उस्तो भनेर गाली गर्नु होला होइन। लिटरली धेरै केटी मान्छेहरूलाई सिरियसली भनेको मायाको अर्थ थाहा छैन। म पनि केटा पीडित हो,
केटा मान्छेलाई पनि थाहा हुँदैन, केटा मान्छेलाई त झन् थाहा हुँदैन,
मैले भने केटा मान्छेलाई थाहा।
भनिदिनुहोस् के हो खासमा मायाको अर्थ के हो?
मायाको अर्थ भनेको माया एक के अरे एक अर्का बिचको अन्डरस्ट्यान्डिङ हो होइन, एउटा फिलिङ्स हो, ट्रस्ट हो। मेरो विचारमा त्यही नै हो जस्तो लाग्छ माया भन्ने चाहिँ।
भनेपछि तपाईँ डिप्रेसनसम्म पुर्याउने अवस्थामा केटीहरूले पुर्याउने भए केटाहरूलाई होइन?
समितजी, श्रीकृष्णजी
श्रीकृष्णजी, होइन। यस्तो क्या, जस्तो हामी कोही मान्छेलाई भित्रबाट माया गर्छौँ नि, जब उसले हामीलाई
भित्र भनेको चाहिँ कहाँ हो क्या?
भित्र भनेको त यहाँ हुन्छ।
कहाँ हुन्छ?
म एउटा कुरा के भन्छु, सिम्पल लजिक के हुन्छ भने नि, म एकजना केटीलाई माया गर्छु इक्जाम्पल होइन, अनि त्यो केटी मबाट टाढा छ, त्यो केटी टाढा भयो भने मैले यता जस्तो उसलाई अब मेरो गर्लफ्रेन्ड छैन भने डेट गरेर हुन्छु नि, तर मेरो गर्लफ्रेन्ड कहाँ हुन्छ, हामीले माया गरेर मान्छे कहाँ हुन्छ, मुटुमा हुन्छ है। अनि मुटुमा यहाँ हुन्छ, म उसको डेट गरेर हुन्छु, यहाँबाट उसले हेरिरहन्छ क्या, हो सुन्नु है, यहाँबाट उसले हेरिरहन्छ क्या उसलाई होइन। सुन्दा फिल्मी लाग्छ, सुन्दाखेरि यहाँबाट केटी कसैले हेर्छ फिल्मी लाग्छ, तर रियलमा नि मुटु सास हो नि त। मैले आफैलाई चिट गरिरहेको छु कि, मैले मेरो मुटुलाई चिट गरिरहेको छु कि। सो माया गर्ने मान्छेलाई कहिले चिट गर्नु हुँदैन, तर हामी चाहिँ भित्रबाट माया गर्छौँ, उनीहरूले चिट गरेर हुन्छन्। सो यो संसारै चिटर छ, संसार सबै स्वार्थी छ क्या।
मैले चाहिँ एकदमै वरिष्ठ मुटु रोग विशेषज्ञ डाक्टर भगवान कोइराला सरकै होला एउटा आर्टिकल त्यहाँनिर पढाएको थिएँ, अथवा उहाँको इन्टरभ्यू के थियो, उहाँले चाहिँ मैले लगभग 50,000 भन्दा बढी मुटुको शल्यक्रिया अपरेसन गरेँ, तर त्यहाँ मैले कोही देखिनँ, माया पनि देखिनँ भन्नुहुन्थ्यो।
भनेपछि तपाईँले कोही मान्छेलाई माया गर्नु भने मुटुमा राख्नुहुन्न?
मुटु होइन, सायद दिमागले त्यो एउटा
होइन नि त, दिमाग
होइन,
त्यो झगडा गर्नै परेन, त्यो मुटुमा हुन्न, एउटा दिमागले एउटा केही केमिकल रियाक्सन केही गर्छ होला, त्यो बायोलोजी।
एउटा लज्जावतीकै डाइलेक्ट छ क्या, दिमागबाट माया गर्ने भन्दा दिलबाट माया गर्ने माया सदाबहार हुन्छ भन्ने त हाम्रै फिल्मको डाइलेक्ट हो नि त। दिमागबाट भन्दा त
त्यसो भए दिलै होला। लज्जावतीको डायलग गलत हुन सक्दैन।
मुकुन्द दाइले लज्जावतीमा दिमागबाट माया गर्नुभयो होला, श्रीकृष्णजीले दिलबाट हो त?
हुन सक्छ, हुन सक्छ।
ला ला कुरो त्यस्तो निक्ल्यो है।
कस्तो माया देख्न पाइन्छ, दुई दुईवटा जोडी छ होइन, उहाँले पनि सायद कुनै हिरोइनलाई माया गर्नुभयो होला।
माया लगभग लगभग करिब करिब तपाईँकै जस्तो अथवा भनौँ उहाँकै जस्तो।
अमिषाजीको जस्तै।
मैले अघि नै भने यो चाहिँ बिल्कुल नेपालीपनसँग सम्बन्धित अथवा नेपालीपनसँग नजिकिएको एउटा प्रेम कथा हो। त्यसले गर्दा लगभग लगभग तपाईँकै प्रेम कथा जस्तो
सबैलाई मिल्न सक्छ, सबैको जीवनमा मिल्न सक्छ,
धेरैलाई चाहिँ
त्यो फेरि माया गर्नेलाई मात्र त मिल्ने होला, तपाईँले गर्नुभएको छैन, तपाईँले कसरी मिल्ला?
होइन, माया भन्दैमा फेरि एक्लै अर्का मतलब मैले आफै एक्सपिरियन्स गरेको हुनुपर्छ त जरुरी छैन नि त। फिल्ममा तपाईँ जब त्यो क्यारेक्टरसँग रिलेट हुनुहुन्छ, त्यो क्यारेक्टरसँग नजिक हुनुहुन्छ, अनि तपाईँले आफैलाई त्यो क्यारेक्टर देख्दै गर्दाखेरि चाहिँ तपाईँलाई आफैले भोगे जस्तो लाग्छ क्या। त्यो मतलब
हेर्न गएपछि हलभित्र पस्यो भने बाहिर निस्किँदा लभ पर्छ,
त्यो त म ग्यारेन्टी गर्न सक्दिनँ है। फेरि
त्यता पनि
लभ पर्दैन, तर रियल मिनिङ अफ लभ चाहिँ थाहा हुन्छ। साँच्चीकै माया भनेको के हो त? जस्तो हामीलाई मायाको अर्थ थाहा हुँदैन धेरैलाई, तर त्यो फिल्म हेरेपछि चाहिँ माया भन्ने चिज यो रहेछ, कोही मान्छे आफ्नो होस् नहोस् त्यो मान्छे नै मेरो लागि सदैव यदि भित्रबाट माया, फेरि कहाँबाट भित्रबाट भन्नुहुन्छ होइन, तर what is the real meaning of love भन्ने कुरा हामीले मजाले बुझ्न सक्छौँ कि त्यो फिल्मबाट।
जानुकाजी, हजुरलाई के लाग्छ माया भनेको के हो जस्तो लाग्छ?
यस्तो हो, मायाको अब शब्द भनेरै सकिँदैन होइन, व्याख्या गरेरै सकिँदैन। मेन कुरा त अब एकअर्कालाई मात्रै माया गर्नुपर्छ भन्ने पनि त हुँदैन नि त। जस्तै हजुरसँग त मेरो माया छ होइन, दर्शकबिनहरूसँग हाम्रो माया छ, अब उहाँहरूसँग आश छ होइन, आश भरोसा छ, त्यसलाई पनि त माया भन्न सकिन्छ नि त। अहिले त हाम्रो अब हाम्रोबाट हेऱ्यो भने त, दृष्टिकोणबाट हेर्नु भयो भने त अहिले नै अब सबैसँग माया हुन्छ कि अब अभियसली सबैसँग। अब सानो बच्चा देख्यो भने वाउ कति क्युट, त्यो पनि त एउटा माया हो होइन। अब बुढापाका बिचरा कसरी हिँड्नु भइरहेको छ, बिचरा उहाँलाई सहयोग गर्न पाए नि हुन्थ्यो नि, त्यो पनि त एउटा माया हो नि त। केटा र केटीसँग मात्रै हुनुपर्छ भन्ने मलाई चाहिँ लाग्दैन होइन, सबैसँग माया नै हुन्छ, मायाले नै यो संसार जोडिएको छ र मायाको कुनै परिभाषा पनि छैन, त्यसलाई व्याख्या गरेर सकिँदैन भन्ने मलाई त्यस्तो लाग्छ।
ओके, म
मायाले संसार चल्दैन पनि भन्छन् नि त।
मायाले अभियसली कसरी संसार चल्दैन, संसार चल्छ नि हजुर।
यता छेउको त आवाजै आएन कि साइलेन्स भयो।
र हाम्रो मायाले यहाँसम्म आइसक्नु
हामी
डायलगै छ त, मायाले संसार चल्दैन भन्ने।
होइन, त्यो आफ्नो आफ्नो बुझाइ हुन्छ, आफ्नो आफ्नो, त्यही त परिभाषा दिएरै सकिँदैन कि।
अब
परिभाषा सबै माया
मायाले संसार चल्छ कसरी भनिदिउँ? मायाले संसार चल्छ भनिन्छ नि, मायाले मात्र खाना लाउन पुग्दैन। एउटा गरिब घर छ, गरिब घरमा बुढाबुढी छन्, उनीहरूसँग पैसा छैन होइन, पैसा भएको पैसा सबै सिद्धियो। अब भनिन्छ अब मायाले मात्र त चल्दैन, जुन मायाले संसार चल्दैन भन्ने चल्दैन, पैसा त चाहिन्छ। तर एउटा कुरा के हुन्छ भने श्रीमान गरिब नै किन नहोस्, श्रीमती गरिब नै किन नहोस् होइन, एउटा यस्तो श्रीमती जसले चाहिँ बुढालाई पुस गर्नु पऱ्यो कि लाइक जस्तो सुकै अवस्था आए पनि, जस्तो सुकै हामी जिरोमा पुगे पनि तेरो साथमा म छु है, हार्नु हुँदैन, त गर भनेर जब बुढीले आँट दिन्छ नि तब उसमा एउटा आँट आउँछ क्या। सो परिवार चाहिँ यस्तो हुनुपर्छ, मायाले संसार चल्छ क्या। लिटरली भन्न खोजेको चाहिँ यो बुढा अथवा बुढी एकदमै सपोर्टिभ भयो भने संसारले आफू जतिसुकै तल गए पनि त्यो परिवार माथि उठ्न सक्छ क्या। हामी जिरोबाटै करोडपति अरबपति हुने पनि आज जिरोबाट भएको हो क्या। एक थुकी सुकी सबै लस हुँदा पनि तर श्रीमती चाहिँ त्यस्तो चाहियो कि तपाईँ अगाडि बढ्नुहोस्, म छु तपाईँको साथमा, तपाईँ जिरो भए पनि म तपाईँलाई कहिले छोड्दिनँ भनेर त्यो श्रीमती हामीले पाउनु पऱ्यो अथवा त्यस्तो श्रीमान सपोर्टिभ हुनु पऱ्यो फ्यामिलीमा, चल्छ।
भनेपछि एउटा जीवनमा साथ दिने जीवनसाथी भयो भने जिन्दगी चल्छ त्यसमा भन्ने कुरा आयो होइन?
तपाईँको घरमा श्रीमतीलाई आफ्नो श्रीमानले नै हेप्छ भने बाहिर त्यो श्रीमतीलाई कसैले पनि राम्रो नजरले हेर्दैन। तर जुन श्रीमतीलाई घरमा एउटा श्रीमानको साथ छ नि, त्यो श्रीमतीलाई कसैले पनि औँला उठाउन सक्दैन। त्यही भएर श्रीमतीलाई सबैभन्दा ठुलो हामीले इज्जत गर्नु पऱ्यो। जुन इज्जत हामीले आमालाई बाबालाई गर्छौँ नि, त्यो इज्जत हामीले श्रीमतीलाई गऱ्यो भने त्यो घर स्वतः राम्रो हुन्छ क्या।
ओके, श्रीकृष्णजीलाई एउटा क्वेसन, अहिले जस्तो पछिल्लो समय तपाईँको एउटा क्लिप एकदम भाइरल भइरहेछ कि निखिल उप्रेतीको नाम लिएर आफू एकदमै चर्चामा आउन खोज्यो भनेर होइन, निखिल उप्रेतीको नाम जोडेर आफू चर्चामा आउन खोज्नुभयो भनेर, के हो खास कुरा
अब मैले यो टिकटक फेसबुकमा त धेरै मान्छेले मलाई गाली गरे, मलाई आपत्ति छैन, अडियन्सले जे बुझ्यो त्यही हो।
भन्नुभयो?
तपाईँहरूमध्ये नै कसैले काटकुट गरेर हालिदिनु भएको हो होइन, त्यो जोडेर हालिदिनु भयो, त्यसो नगरिदिनु तपाईँहरूलाई पनि यो विनम्र आग्रह, किनभने हामी एउटा नयाँ कलाकार छौँ, नयाँ कलाकारलाई मोटिभेट गर्न छोडेर डिमोटिभेट गर्ने होइन। अर्को कुरा अडियन्सले त जे बुझ्नुभयो गाली गर्नुभयो, मैले अडियन्सलाई केही भनेको छैन। तर जयकिशन दाजुले पनि हिजो बोल्नुभएको रहेछ, मैले हेरेँ। जयकिशन बस्नेत दाईले पनि, अब दाई त एउटा अग्रज जे भए पनि जयकिशन दाईकै फिल्म हेरेर हुर्केको म पनि होइन, त्यो बेलादेखि दाइले त एटलिस्ट यति कुरा चाहिँ बुझ्नुपर्ने हो कि त्यहाँ भनिरहनु पर्छ। यहाँ कुन चाहिँ पत्रकारले सोध्नु भएको रहेछ, सङ्घर्षको बेलामा उहाँले छाता ओढाउनु भएको निखिल दाइले ओढाउनु लगाएको होइन भनेर क्लियरली भन्दा पनि जयकिशन दाइले मलाई गाली गर्नुभएको रहेछ होइन।
हजुर हजुर।
म चाहिँ के भन्छु भने दाइ, तपाईँ त एटलिस्ट तपाईँ पनि कलाकार हुनुहुन्छ, म पनि कलाकार हुँ, तपाईँले त बुझ्नुहुन्छ होला नि त। मैले त त्यो सङ्घर्षको पिरियडमा एउटा सानो कहानी सुनाउँदा मैले यो स्टन्टबाजी केही गरेको होइन, तपाईँले त मलाई स्टन्टबाजी गरेको पनि भन्नुभएको रहेछ आचार्यको। मलाई के यो पब्लिसिटी मलाई स्टन्ट भनेकै थाहा छैन क्या, म नयाँ छु क्या, म नयाँ कलाकार, मेरो पहिलो फिल्म आउँदैछ, मलाई किन स्टन्ट गर्नु, मैले किन गाली खानु, म त राम्रो तरिकाले अगाडि बढ्ने हो नि त। सो दाइले चाहिँ बुझ्नुहुन्छ जस्तो लागेको थियो, अडियन्सले त बुझेन नि, it's okay, कलाकारले त बुझ्नुपर्छ नि दाइ। अनि मैले यो स्टन्ट सिस्टम केही गरेँ होइन, मैले इन्टरभ्यूमा तपाईँले कसरी सङ्घर्ष गर्नु भन्दा भन्दै कुरा कहाँबाट कहाँ पुग्यो है। अर्को कुरो मैले आचार्यलाई खसाउने पनि मेरो केही पनि नियत छैन, म निखिल दाईको फ्यान हो, म आचार्य फर्स्ट नै हेर्न जान्छु, जसले जे भने पनि मलाई निखिल दाई मनपर्छ, म निखिल दाईको फिल्म हेरेर हुर्क्यामा चाहिँ म निखिल दाईको फिल्म हेर्न जान्छु। तर दाइले पनि यति कुरा चाहिँ बुझेर बोलिदिएको भए हुन्थ्यो, मलाई यत्तिकै गाली नगरिदिएको भए हुन्थ्यो। तपाईँले हुन लास्टमा त भन्नुभएको छ एटलिस्ट त्यो भाइको फिल्म चलोस्, राम्रो छ, हेरिदिनु भन्नुभएको छ, त्यसको लागि thank you जय दाई। तर कुरा बुझेर तपाईँले पनि बुझेर गरिदिनु भयो भने मलाई यसरी गाली नगरिदिएको भए खुसी लाग्थ्यो दाइ। त्यही हो, जय दाइलाई चाहिँ मैले यो भन्न चाहन्छु क्या।
हो भनेपछि तपाईँले भन्न खोज्नु भएको के थियो?
मैले त सिम्पल, इभन जय दाइलाई पनि राम्रोसँग थाहा छ, दाइले आफ्नै मोबाइल टिभीमा के भनेर हाल्नु भएको छ भने निखिललाई छाता अडाउने कलाकारलाई दिए जयले दनक रे। इभन त जय दाइको आफ्नै च्यानल हो क्या होइन, त्यो अरू पत्रकारले हाले भए पनि एउटा छुट्टै कुरा हुन्थ्यो नि त, आफ्नै च्यानलमा नै दिए दनक भन्ने, अनि फेरि मेरै बारेमा त्यो अब दाइ तपाईँले त मलाई त यस्तो सपोर्ट गर्नु पऱ्यो कि बिचरा भाइ नयाँ कलाकार छ, यत्रो 24-25 वर्षदेखि स्ट्रगल गरेर पहिलोचोटि फिल्म खेलिरहेछ, काम राम्रो गरिरहेछ, तपाईँहरूले सपोर्ट गर्ने हो नि त दाइ। तपाईँहरूको सपोर्ट भयो, तपाईँहरूले हामीलाई साथ दिनुभयो भने पो हामी मिडियामा अगाडि आउने। मेरो यो फिल्म खेलेर हराउनु त छैन, भोलि फिल्म चलोस् नचलोस् म त मरुन्जेलसम्म म यो फिल्ममै लाग्ने हो। हेर्नुहोस् जिन्दगीभर मलाई मरुन्जेलसम्म फिल्ममा देख्नुहुन्छ भने त्यो बेला तपाईँहरूको साथ चाहिएको क्या दाइ। तपाईँहरू मलाई गाली नगरिदिनुहोस्, मलाई बदनाम बनाउनु थियो, बरु राम्रो भनिदिनुहोस् न मेरो बारेमा। मैले जय दाईलाई राम्रोसँग थाहा छ, मैले निखिल दाईले छाता ओढाएको होइन, मलाई अरूले पनि छाता ओढाएको हो भनेर यो कुरा क्लियर भइसकेको छ। जतिले पनि अब धेरैजना निखिल दाईको फ्यानहरूले मलाई कति म्यासेज आयो क्या, सुरुमा गाली गरेर एकदम म्यासेज आयो, तँ साले खाते के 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 गाली आएको थियो क्या मलाई, त्यो निखिल दाईको फ्यानहरूको यति म्यासेज मोबाइलमा छ क्या। तर पछिल्लो ताका दुई चारजना पत्रकारहरूले राम्रो गरिदिइसकिसकेपछि चाहिँ मलाई फेरि आचार्यको फ्यानबाट चाहिँ हामी तपाईँको फिल्म हेर्छौँ, आचार्यबाट फुल सपोर्ट छ भनेर भन्नुभएको थियो।
तुरुन्तै निर्णय त पक्कै त्यो डिसाइड त मैले गरेको हुन्न। 2-4 दिन 5-7 दिन लिएर अनि आफूलाई माया गर्ने, आफ्नो भलो चिताउनेहरूलाई सोधेर यस्तो यस्तो छ म के गरौँ होला जस्तो लाग्छ। अनि त्यसपछि सबैको राय सल्लाह अनुसार, एकदमै भलो चिताउने मान्छेहरूको राय सल्लाह अनुसार।
जसले मैले नराम्रो गर्दाखेरि तैँले नराम्रो गरिस् भन्ने मान्छेहरूको चाहिँ राय सल्लाह अनुसार त्यसरी निर्णय लिने भएको हिसाबले गर्दाखेरि मलाई पछुतो चाहिँ लाग्दैन।
झिङ्गे दाउ 2 छोड्दाको पछुतो छ कि छैन दाइ अहिले छोड्नु?
छैन मलाई, होइन छैन, म आजसम्म यहाँ जे छु खुसी छु, आनन्द छु। हेर्नु, यदि दुखी हुन पर्या भए, यदि चाहिँ यही कुराले छटपटाहट हुन्थ्यो भने संसारमा धेरै गर्न सकिन्छ, अरू पनि थुप्रै प्रोफेसनहरू छन्। हामी जुन प्रोफेसनमा छौँ त्यसलाई चाहिँ इमान्दारीका साथ मन खुसी हुन्छ भने चाहिँ त्यसमै लागौँ, मन चित्त नपरी नपरी चाहिँ कुनै पनि काममा चाहिँ हात नहालौँ जस्तो लाग्छ मलाई चाहिँ। त्यसले गर्दा मलाई पछुतो केही कुराको पनि छैन।
फिल्मको बारेमा केही फिल्मको कुरा छैन कि?
ल ओके, अन्तिममा अब सबैजनाले फिल्म लज्जावती अब साउन 29 गतेदेखि रिलिज हुँदैछ, यता हजुरबाट नै जान्न चाहेँ होइन, के भन्न चाहनुहुन्छ, के छ हजुरको अन्तिममा कुरा?
हाम्रो लज्जावती मुभी अहिले त लगभग सबैलाई थाहा भइसक्यो होला।
हजुर हजुर
साउन 29 गते देशभरिको हलहरूमा रिलिज हुँदैछ। सबैले हेरेर साथ सपोर्ट दिनुहुन्छ भन्ने अपेक्षा गर्दछु। एउटा लज्जावती मुभी एउटा इन्टरटेनिङको लागि माया, परिवारको सङ्घर्ष, सामाजिक कथा देखाइएको छ। मेन त लभ स्टोरी कथा छ।
हजुर हजुर,
सबैले हलमा गएर हेरिदिनु हुन्छ भन्ने अपेक्षा गर्दछु।
तपाईँको केही छैन नि लभ स्टोरी?
अब लभ स्टोरी हुन सक्छ,
हो, धोका पाउनु भएको छैन?
धोका अब खोइ त्यो
उसले पनि धोकै पायो,
दिएपछि होला।
मलाई
उसले धेरैलाई धोका देखायो लज्जावतीले।
धोका दिने कोसिस गरेको छ, अब धोका खाइए पनि छ होला,
ल ल
हजुर हजुर,
है
त्यसको लागि मुभी नै हेर्नुपर्छ।
ओके।
साउन 29 गते, साउन 29 गते अल ओभर नेपालमा लाग्दैछ फिल्म।
मेनुकाजी के भन्न चाहनुहुन्छ?
सबैले साथ सपोर्ट माया गरिदिनु होला, हौसला दिनु होला होइन। नयाँ कलाकार नयाँ आर्टिस्ट भनेर चाहिँ अलिकति हेला नगरिदिनु होला। अनि कन्टेन्ट पनि एकदमै राम्रो छ, love story, commercial love story छ, एकदमै मिठो माया छ। पक्कै पनि सबैले माया गर्नुभएको होला होइन। माया भन्ने शब्द कति मिठास हुन्छ। सो प्लिज साउन 29 गते हाम्रो मुभी हेरिदिनु होला। जुन मुभी लागिरहेछ साउन 29 गते भनौँ न। यति भन्दै मेरो दुई शब्द यति गर्न चाहन्छु।
अलिकति हजुरलाई म एउटा सोध्न चाहेँ ल, कमर्सियल लभ स्टोरी भन्नुभयो नि, कस्तो हुँदो रहेछ कमर्सियल लभ स्टोरी चाहिँ?
हजुर, अब म धेरै एक्सप्लेन गर्न चाहदिनँ होइन। अब कमर्सियल लभ स्टोरी कस्तो भन्दाखेरि चाहिँ जस्ट एउटा इक्जाम्पल मात्रै म दिन चाहेँ। जुन हजुरले सैयारा मुभी सायदै सबैजनाले हेरिदिनु भयो होला, ब्लकबस्टर, नयाँ कन्टेन्ट होइन, लभ स्टोरी, भेराइटिज लभ हुन्छ नि त होइन। अनि सो that के अरे हाम्रो हिरो हिरोइन पनि एकदमै नयाँ हुनुहुन्थ्यो होइन। त्यहाँ त चल्ने एकदमै चलिने आर्टिस्ट त हुनुपर्छ भन्ने त जरुरी भएन नि त। त्यो कन्टेन्टले पनि उहाँहरूलाई कस्तो स्ट्रङ बनाइदियो नि त होइन। अनि अहिले यस्तो राम्रो फिल्म भयो कि लभ स्टोरी मुभी हो त्यो पनि। सो सैयारा मुभी एउटा बलिउडको हो भने लज्जावती मुभी सैयारा जस्तै नेपाली मुभी हो भनेर चाहिँ हजुरले त्यसरी चाहिँ हेरिदिनु होला भन्न चाहन्छु। Same like that, same same नभए पनि लभ स्टोरी भेराइटिज हुन्छ र त्यही टाइपको भनौँ न।
नयाँ त यहाँ तपाईँहरू कोही कलाकारै हुनुहुन्न, एकदम धेरै यही क्षेत्रमा धेरै अनुभव बटुलेर आइसक्नु भएको कलाकार हुनुहुन्छ तपाईँ।
कतिपयले चिनिनुहुन्छ होइन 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 होइन, यस्तो कतिपय चिनिनुहुन्छ होइन, कतिपय चिनिनु हुनुहुन्न होइन।
लगभग लगभग कान्छो त मै रहेछु जस्तो लागिरहेछ।
कतिले चिन्नुहुन्छ, कतिले चिन्नुहुन्न भनौँ न, सरी।
हजुर हजुर,
अब चिनेकोलाई त अभियसली थाहा हुन्छ, ए काम गरिरहनु भएको छ, नचिनेहरूलाई पनि थाहा हुन्छ नि त। अब हामी नयाँ नै फिल हुन्छ नि त कतिपय दर्शकहरूलाई चाहिँ। त्यो भएको कारणले गर्दा चाहिँ अब प्लिज साथ सपोर्ट गरिदिनु होला, नेपाली मुभीलाई माया गरिदिनु होला, यही नै भन्न चाहन्छु।
श्रीकृष्णजी।
अब अहिले अलिकति सबैभन्दा धेरै डर चाहिँ के लागेको छ भने अब सो कति पाइन्छ भन्ने कुरोको एकदमै डर लागिरहेको छ। एकदम आक्रामक छ अहिले हल। जुन नेपालीहरूले नि माया गरिदिनु भएर नेपाली फिल्मलाई माया गरिदिनु भएको छ, हामी एकदमै खुसी छौँ होइन। एउटा फिल्म राम्रोसँग चलिरहेछ, सबै फिल्म त्यसरी चल्यो भने सबैको लागि खुसीको कुरा हो। र नेपालीहरूले फिल्म हेरिदिनु भयो भने त नेपालमै पनि राम्रो इन्कम हुने रहेछ नि त फिल्मको होइन।
हजुर हजुर
हो त्यस्तै माया अब दुईवटा फिल्मले हल च्यापिरहेछ, सो कति पाइन्छ, जति सो पाइन्छ प्लिज एकचोटि गएर फिल्म हेरिदिनु। जुन जुन सो पाए पनि पर्सि शुक्रबार अब 2 दिन 3 दिन बाँकी छ है, हामी सबै हलमा भिजिट गर्छौँ, नयाँ छौँ।
हजुर,
उहाँले भने जस्तै तपाईँको मिडियाको लागि पुरानो भए पनि धेरै साथीहरूले चिन्नु भएको छैन होला, को होला के होला भन्ने हुन्छ। एकचोटि हेरेर कामको मूल्याङ्कन गरिदिनु। तपाईँहरूलाई काम मन परेन भन्नुहोस्, गाली गर्नुहोस्, I accept, त्यो कुरामा एक्सेप्ट गर्न तयार छौँ होइन। तर पनि काम चाहिँ कस्तो लाग्छ, या काम हेर्नको लागि त एकचोटि हल गइदिनु पऱ्यो नि त। रिभ्यू लेखिदिनुहोस्, मन परेन भने मन परेन लेखिदिनुहोस्, फ्याक्ट लेख्नुहोस्। कसैको दबाबमा ए मेरो राम्रो लेखिदियो भन्दैमा राम्रो लेखिदिनुपर्छ भन्ने छैन। कसको काम, फिल्म कस्तो लाग्छ, काम कस्तो लाग्छ, त्यो वाइज लेखिदिनुहोस्, सबैको काम लेखिदिनुहोस्। त्यत्तिको लागि भए पनि एकचोटि तपाईँहरूले त काम आजसम्म ठुलो पर्दामा हेर्नु भएको छैन। स्पेसली हामी दुईजनाको दाइको त धेरै, म दाइको एकदम डायहार्ड फ्यान हो, दाइ त लिजेन्ड अग्रज होइन,
अग्रज।
अग्रज दिग्गज।
दिग्गज होइन।
तर हाम्रो काम चाहिँ हजुरहरूले मूल्याङ्कन गरिदिनुको लागि सिर्फ एकचोटि गइदिनु पऱ्यो हलमा होइन।
हलमा
त्यसपछि मन पऱ्यो भने फेरि फेरि जानु होला, मन परेन भने गाली गरिदिनु होला, त्यो गाली खान पनि म तयार छु है। त्यसैको लागि यो शुक्रबार प्लिज सबैजना हलमा गइदिनु होला। दुई हात जोडेर सबैजनालाई रिक्वेस्ट गर्न चाहेँ र स्पेसल्ली आचार्य फिल्मको फ्यानहरूलाई पनि, यदि मबाट भुलचुकमा गल्ती भयो, मैले बोलेको एउटा कुरा तपाईँहरूले अर्को बुझ्नुभयो भने सबैजना निखिल दाईको फ्यानहरूलाई म हात जोडेर माफी माग्न चाहन्छु। मैले भन्न खोजेको कुरा त्यो होइन। आचार्यको फ्यान जति पनि साथीहरू हुन्छ सबैले पनि एकचोटि लज्जावतीलाई सपोर्ट गरिदिनुहुन्छ भन्ने मैले एकदमै हर्टले रिक्वेस्ट गरेको छु र स्पेसली निखिल दाईको लागि। अब निखिल दाईले पनि यो भिडियो हेर्नुभयो होला, के सोच्नुभयो होला, मलाई राम्रो सोच्नुभयो नराम्रो सोच्नुभयो त्यो मलाई थाहा छैन दाई, तर हजुरले पनि एकचोटि पुरा भिडियो हेर्नुभएको होला। हजुर त झन् यस्तो हजुरलाई त भन्नै पर्दैन, एउटा कलाकारको क्षेत्रमा ताली गाली कति आउँछ, दाइले त बुझ्नुभएको होला। मैले स्ट्रगलको पिरियडमा तपाईँको फिल्ममा हिँडेको थिएँ, त्यो कुरा गरेको थिएँ, पक्कै पनि दाइले त यो कुरा बुझ्नुभएको होला, दाइले त पक्कै पनि बुझ्नुहुन्छ। त्यही नराम्रो नसोचिदिनु होला, सबैजनाले फिल्म हेरिदिनु होला भन्न चाहन्छु।
मुकुन्द दाई?
त्यही नै हो, भाइले भने जस्तै एक न एकचोटि त सबैजना नयाँ नै हुने हो, सबै नयाँ थियो, कोही एकैचोटि पुरानो भएर अब च्यातेर उद्रेर फाटेर आएको त कोही पनि होइन, होइन? त्यसले गर्दाखेरि अन्डरस्टिमेट गर्नुहुन्न।
हो।
सबै चाहिँ एउटा लामो रेसमा निस्केको धेरै सपनाहरू छन्। एउटा फिल्म नचल्नु मात्र होइन, त्यसभित्र धेरैले देखेका सपनाहरू पनि मर्छन्। ती सपनाहरूलाई जोगाइराख्नुपर्छ। तपाईँहरूलाई मन परेको खण्डमा, जबरजस्ती त कुरा भएन, मन परेको खण्डमा साथीभाइले हेरेर तपाईँलाई रिकमेन्ड गरे।